नमस्कार, आरामै हुनुहुन्छ? म पनि आरामै छु, तर मेरो यो हुलिया देख्दाखेरि अलिक बिरामी छु कि जस्तो लाग्छ। एकदम दारीभरि पुरा चाहिँ यो तुसारो परेर सेतै भएको जस्तो देखिया छ है। अब आज चाहिँ हामी म मेरी एकदम प्यारी आदरणीय श्रीमती, एकदम प्यारी बुहारी सुनिसा र सुनिसालाई जन्म दिने एकदम मातृभूमि सरहको माता यहाँ हुनुहुन्छ, सुनिसाको मम्मी, मेरो सम्धिनीज्यू। सम्धिनीज्यू, मेरो फेरि पनि दर्शन ढोक नमस्कार हजुर। हजुर, अनि सम्धिज्यू पनि आज जाने भनेर हामी परिवारै चाहिँ हामी जान आँटेका थियौँ। सम्धिज्यू चाहिँ विशेष कामले गर्दाखेरि बिहानै उठेर टाप कसिसक्नु भएछ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ होला, ल हजुरहरूले चाहिँ एउटा अनुमान गर्नुहोस् त। फेरि प्याट्ट भनिदिनु होला है, अहिले नभन्नु नि हजुर है। आज चाहिँ हामी यहाँ एउटा छ नि हाम्रो एकदम हाम्रो पशुपतिमा जुन एउटा कोटी होम चलिरहेको छ, महायज्ञ, जुन महिनौदेखि आज चाहिँ त्यहाँ हामी यता कोटी होममा चाहिँ हामी जाँदैछौँ। अब राज पनि काम विशेषले गर्दा ऊ पनि आउनु पाएन, हाम्रो सम्धिज्यू पनि हिँडिसक्नु भएछ। अब हामी चारजना त्यहाँ कोटी होममा जाँदैछौँ र त्यहाँ कोटी होमको पनि केही क्षणहरू, त्यहाँका केही क्रियाकलापहरू म चाहिँ यसमा चाहिँ कैद गर्नेछु। अब हजुरहरू पनि अब यदि मिलेसम्म भ्याएसम्म पवित्र तीर्थस्थल, महातीर्थस्थल, जहाँ इन्डियाका कहाँ कहाँदेखिका कति मान्छेहरू आउँछन्, हामी चाहिँ नजिकको देउता हेला भने जस्तो हामी अलिकति नजिक भएको कारणले, आफ्नै देशमा भएको कारणले कतिपय मान्छेहरूले त्यसलाई त्यति महत्त्व दिँदैनौँ। त्यो चाहिँ पक्कै पनि गलत हो कि जस्तो लाग्छ मलाई। अब हामी त्यहाँ जाँदैछौँ, हामी त्यहाँ के के गर्दैछौँ, के के क्रियाकलापहरू गर्छौँ, म हजुरहरूलाई यही भिडियो मार्फत म जानकारी गराउनेछु है त। हजुर, हेर्दै गर्नुहोला वरिष्ठ इन्टरटेनमेन्टमा यो एकदम शिक्षामूलक, मनोरञ्जनमूलक र त्यसपछि के के मूलक यो भ्लग। हजुर वरिष्ठ हस्त नमस्ते। हेर्नु नि त्यहाँ फेरि रिसाएको, हजुर नरिसाइसक्नु त्यसरी। हजुर वरिष्ठ हस्त नमस्ते भन्यो, हामीलाई चाहिँ सम्बोधन गरेन भनेर महिला दिदीबहिनीहरू नराइसियो न। ल हजुर वरिष्ठ नि, हजुरलाई पनि ल नमस्ते नि। हामी चाहिँ महायज्ञ जुन चलिरहेको छ, त्यो महायज्ञ किन चलिरहेछ, के को लागि चलिरहेछ भन्ने कुरो म हजुरहरूलाई त्यहाँ पुगिसकेपछि यो भ्लग मार्फतै जानकारी गराउनेछु। अब चाहिँ हामी एकैचोटि महायज्ञमा प्रवेश गर्ने बेलामा हजुरहरूसँग साक्षात्कार हुनेछु है त। हजुर।
गर्नुभएको छ। त्यसै गरी आज म व्रत बसेको छु उहाँले भन्नुभयो, आज म व्रत बसेको छु मेरो शङ्कर आचार्यज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान गरिदिनुको लागि म हाम्रा साथीहरूलाई यहाँबाट अनुरोध गर्दै यति बेला सुनिसा बजगाई सीता सिरियलमा अत्यन्तै चर्चित सीता सिरियल कतिले हेर्नुहुन्छ होला, हात उठाउनुहोस्। जय होस्, ल हेर्नुहोस् के रहेछ। र त्यसै गरी सुनिसा बजगाईज्यूको माता पिता पनि आउनुभएको छ, उहाँलाई पनि हामी यहाँबाट सम्मान गर्न चाहन्छौँ र स्वागत पनि छ। यो बिचमा सेवा बाँड्नु भएको छ, मेरो परिवारको सुख शान्तिको लागि पनि हो र मेरो श्रीमानको दीर्घायुको कामनाको लागि, त्यसै गरी पितृ उद्धार होस् भन्ने कामनाको लागि भनेर उहाँले यो सेवा भाव अर्पण गर्नुभएको छ। दिदीलाई ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सम्मानपत्र प्रदान।
गरिदिनुको लागि शेखर शर्मा गुरुदेवलाई अनुरोध गर्न चाहन्छु। आफ्नो रसी चाहिँ लिएर जानुहोला कृपया। म यो अनुरोध दिदीबहिनीहरू धेरै तिजमा रमाइराख्नु भएको छ, तर तपाईँलाई रमाउनको लागि सबैभन्दा ठुलो भूमिका निर्वाह गरिराख्नु भएको छ सृजनशील नौमती महिला बाजा।
या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। सबै व्रत बस्नुभएको छ होला। आज यस्तो पावन दिनमा पशुपतिनाथको प्राङ्गणमा अब आज बिहान भगवान जाग्नुहुन्छ। हिजो हामीले सुन्यौँ सबैभन्दा पहिला विश्राम गर्न विश्वामित्रजी जानुभएको थियो, त्यो पछाडि रामजी र अन्तिममा लक्ष्मणजी। तर यहाँ अब अर्को दिन बिहान उठे लखन ऋषि विगत सुने अरुण सिरानी गुरते पहिले जगतपति जागे राम सुजान। को पूजनको निम्ति रामजी र लक्ष्मणजी अब पुष्पक वाटिकामा गएर फुल लिन जानुहुन्छ, पुष्प लिन जानुहुन्छ। उता त्यही पुष्पक वाटिकामा मा सीता पनि मा भगवतीको पूजन गर्नको निम्ति आउनुभएको थियो। जब रामजी लक्ष्मणजीसँग त्यहाँभित्र पुग्नुहुन्छ तब माता सीताका पावका पायलहरू, हातका चुराहरूको आवाज सुनाइदिन्छ। कस्तो आवाज सुनाइदिन्छ त? अत्यन्त सुमधुर आवाज सुनाइदिन्छ।
तपाईँ बिरलै हुनुहुन्छ होला, किनभने उहाँ धेरै कलाकारको गुरु हुनुहुन्छ। हामीले धेरै टेलिफिल्ममा हेऱ्यौँ, चलचित्रहरूमा हेऱ्यौँ र आज कलाकारकी अभिभावककै रूपमा रहनुभएका शङ्कर आचार्यज्यूलाई आज हामी यहाँ पाउँदा अत्यन्तै गर्वको महसुस गरेका छौँ र बिचमा हामीले उहाँलाई कदर पत्र प्रदान गर्न गइराखेका छौँ। वरिष्ठ कलाकार श्री शङ्कर आचार्यज्यूलाई यो कदर पत्र ग्रहण गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु भने यस महायज्ञका सङ्कल्पकर्ता बालकृष्ण विजय श्री कृष्ण मूर्तिज्यू महाराजलाई प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो पुहारी हुनुहुन्छ आज ससुरा पुहारी नै यस दिव्य भूमिमा आउनुभएको छ। कलाकार श्री सुनिसा बजगाईजी हुनुहुन्छ, उहाँलाई पनि कदर पत्र ग्रहण गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। लोकप्रिय सिरियल सीता सिरियलकी लिड एक्ट्रेस नै हुनुहुन्छ उहाँ। यति बेला निर्मला पौडेलज्यूले हामीलाई काठमाडौँबाट पाल्नु भएको छ र साथमा सदस्य भन्ने गरी 1105 रुपियाँ सेवामा अर्पण गर्नुभएको छ। जय होस्, मङ्गल होस्।
धेरै धेरै धन्यवाद। बाटोमा आउँदै गर्दाखेरि यो महायज्ञको यो उद्देश्यहरू पनि मैले थाहा पाउने मौका पाएको थिएँ र यसमा साथ दिन पाउँदा, सहभागी हुन पाउँदा म एकदमै धेरै खुसी छु। यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया दिनुभएको छ, साथ दिनुभएको छ। आज मङ्गलबारको दिन पनि हो, भरे सीताले पनि तिज मनाउँछ। सबैजनाले आफ्नो व्रत सकिसकेपछि बेलुका सीता हेर्नुहोला, त्यहाँ पनि हामीले तिज मनाएका छौँ, के कसरी मनाएका छौँ हेर्नुहोला। अनि व्रत बस्नु भएको छ होला सबैजना, आफ्नो स्वास्थ्यलाई ध्यान दिएर शरीरले सक्नेसम्म गर्नुहोला, बल जबरजस्ती पनि नगर्नुहोला, खुसी भएर बस्नुहोला। धेरै धेरै धन्यवाद। Thank you.
सर्वप्रथम त आराध्य देव श्री पशुपतिनाथ भोले बाबालाई म यहीँबाट दर्शन ढोग गर्न चाहन्छु। त्यसपछि आयोजक टिम, विशेष गरेर मलाई यो मञ्च प्रदान गर्नको लागि निमन्त्रणा गर्नुहुने हाम्रो गोपीकृष्ण पाठकज्यूको साथै यो महायज्ञको आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै छोटो चाहिँ म बोल्दिनँ, अलिकति लामो बोल्छु, किनकि बुहारीले त्यति बोलिनन्, मनमा नै चाहिँ मेरो सट्टा पनि बुवाले बोल्ने हुन्थ्यो भन्ने किसिमको कुरा चाहिँ मलाई त्यो भान भयो।
चाहन्छु। आजै राति के देखे सपनी मै केटी भएको, मै केटी भएको, महिला बनी मैले पनि व्रत पो बसेको, तिजको व्रत पो बसेको। राति थाकेर भुक्लुक्क सुतेको, बिउजी अनि राति सपनामा त म त महिला भएछु। अनि बिहान उठेर सोह्र श्रृङ्गार गरेर अरूभन्दा नराम्री देख्छु होला भनेर मजाले नुहाइ धुवाइ गरेर मेकअप गरेर एक घन्टा लगाएर झाकझुक्क गहना लगाएर अनि पशुपति दर्शन गर्न जानु पर्यो भनेर आएको त झल्यास बिउजिँदाखेरि त म त पुरुषको पुरुषै रहेछु कि। ताली बजाउँदाखेरि त के फरक पर्छ र? आज महिलाहरूको महान चाड तीज। धेरै नारीहरूले, प्राय सबै नारीहरूले पुरुषको दीर्घ जीवनको लागि, पुरुषको सुस्वास्थ्यको लागि मेरो लोग्नेको लामो आयु होस्, मेरो सोह्र श्रृङ्गार गर्ने अधिकार कहिले पनि वञ्चित नहोस् भनेर एक किसिमको कता कता स्वार्थ पनि मनमा राखेर व्रत बस्नुहुन्छ। तर के जो महिलाले आफ्नो श्रीमानको दीर्घायुको लागि कामना गर्दै बस्नु भएको छ, व्रत बस्नुहुन्छ, वर्षौंदेखि बस्दै आउनु भएको छ, उहाँको श्रीमानको लामो आयु भएको छ त? कोही बिचमा मर्नु भएको छैन त त्यो व्रत बस्नेहरूको? कोही अल्पायुमै मर्नु भएको छैन होला त? त्यो तपाईँहरूलाई नै थाहा होला, मलाई के पनि थाहा छैन। अब जसले हे यस्तो पनि मान्छ कसैले, यो तीज व्रत यो हामी चाहिँ नखाइ नखाइ भोग भोगे बसेर श्रीमानको आयु लामो हुन्छ भन्ने कुरा कहीँ हुन्छ? म त बस्दिनँ भनेर नबस्नु भएको श्रीमानहरू चाहिँ, त्यो महिलाको श्रीमान चाहिँ बिहे गरेकै 2-4 दिनमा मरेर अर्को बिहे गर्नु परेको छ त? 10-20 वर्षमै मर्नु भएको छ त? के उहाँहरू पनि लामो समयसम्म बाँच्नु भएको छैन होला त? यो पनि मलाई थाहा छैन, त्यो पनि तपाईँहरूलाई थाहा होला। मेन कुरो के हो भने हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई हामीले मान्नुपर्छ। मेरो यहाँनिर आपत्ति के हो भने महिला र पुरुष बराबर हो कि होइन? हो, अलिक ठुलो स्वरले बोल्नु। जब हो भने लोग्नीको खुट्टाको पानी त्यो चाहिँ श्रीमतीले किन खाने? श्रीमतीको व्रत बसेर श्रीमतीले वर्ष बसेर श्रीमानको खुट्टाको पानी किन खाने? श्रीमानको गोडा किन ढोग्ने? जब महिला पुरुष बराबर हो भने के पुरुषले पनि त महिलाको लामो जीवनको लागि त व्रत बस्नु पर्दैन? अनि के लोग्ने मान्छेले चाहिँ किन व्रत बस्ने, यो चाँडै मर अर्को बिहे गर्न पाउँछु भनेर भन्ने होइन। जति माया, सम्मान र इज्जत श्रीमतीले श्रीमानलाई गर्नुहुन्छ, त्यति नै माया र सम्मान अर्थात् त्योभन्दा पनि बढी इज्जत र सम्मान चाहिँ श्रीमानले पनि श्रीमतीलाई गर्नुपर्छ। अब यहाँ एउटा प्रसङ्ग उठाउन चाहेँ मैले। अस्ति कता कता के के एउटा विधानबन्दी भन्ने कुरा आएको थियो, श्रीमानले चाहेमा दोस्रो बिहे गर्न पाउने। एकचोटि यहाँ आउनुहोस् त, मेरो श्रीमती चाहिँ यहाँ आउनुहोस् त, यहाँ आउनु त एकचोटि, एकैछिन आउनु न। उहाँ चाहिँ मेरो श्रीमती। मानौ कि मैले भने कि म त अर्को बिहे गर्न पाउने है, कानुनले मलाई दिने हो भनेपछि यदि मेरो श्रीमतीले चाहिँ हजुरले अर्को बिहे गर्ने भयो भने म पनि अर्को बिहे गर्छु भन्यो भने मैले के गर्नु? मान्ने? यो कुरा हुँदैन, यो गलत कुरा हो। अब अर्को प्रसङ्गको कुरा गरौँ। हामीले बालबच्चालाई हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, सक्षम बनाउँछौँ, सम्पूर्ण जीवन बालबच्चाको लागि निछावर गर्छौँ। तर तिनै बालबच्चाहरू ठुलो भइसकेपछि तिनै बालबच्चाको कारणबाट हुनुहुन्छ, बाबुआमा हुँदा अनाथ हुनुहुन्छ या बाबुआमालाई त्यागेर उहाँहरू अनाथ हुनुहुन्छ। हो, यही दुईटा कुरा। एउटा त जो वृद्ध भएका बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई बुढेसकालमा अकालमा मर्न नपरोस्, भोकभोकी मर्न नपरोस् भनेर एउटा ज्येष्ठ नागरिक आश्रम जुन भक्तपुरमा मानव सेवा फाउन्डेसनले खोल्दैछ रे, मैले सुनेको बुझेको। र अर्को कुरा चाहिँ जो अनाथ बालबालिकाहरू जुन हुन्छन् ती बालबालिकाहरूको पनि भविष्य अन्धकार नहोस् भन्नको लागि मानव सेवा फाउन्डेसनले तपाईँको यो गोदावरीतिर कता ललितपुरको बाँड गाउँमा एउटा आश्रम चाहिँ शिलान्यास गरिसक्नु भएको छ रे। त्यसैको लागि यो महायज्ञ भएको रे भन्ने कुरो मैले सुनेको छु। विशेष कुरा मलाई थाहा छैन। हुन त आजकल चाहिँ यो यज्ञ महायज्ञ कोटी होम गर्ने कुरामा चाहिँ धेरै किसिमका गलत क्रियाकलापहरू पनि भएका छन्। अब यो सही नहोस्, राम्रै होस् भन्ने म चाहिँ कामना गर्न चाहन्छु। अब कुरो चाहिँ के हो भने हामीले पनि सकेसम्म दान त गर्नुपर्छ। प्लिज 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 मेरो श्रीमती तिमी मलाई नकुट, यो समाउनु त प्लिज, कसैले समाइदिनु त, यो समाइदिनु त। 1 2 3 4 5 6 7 8 9 10, यसलाई 10 चोटि गर्नु पाए 1 लाख हुन्थ्यो। त्यो 1 लाखलाई 10 चोटि गर्नु पाएदेखि 1 करोड हुन्थ्यो। मलाई पनि 1 करोड दान गर्नु मन थियो, तर के गर्नु, घाँटी हेरेर हाड निल्नुपर्छ भनेर भन्दै रहेछन्। अब त्यो ठुलो चाहिँ हड्डी निक्लाउँदाखेरि आफू नै घाँटी अट्ट गर्नु मर्नुभन्दा मैले चाहिँ श्रीमतीको अनुमति बिना, यता बुहारी र सम्झिनीजीको अनुमति बिना मैले सकेको यति यो 10,000 रुपियाँ दान गर्ने निर्णय गरेँ। यो हजुरहरूले पनि सकेसम्म यो शुभ कार्यको लागि एउटा अनाथ बालबालिकाको आश्रम बनाउनको लागि र वृद्ध ज्येष्ठ नागरिकहरूको लागि आश्रम बनाउनको लागि जुन उद्देश्यले मानव सेवा फाउन्डेसनले जुन चाहिँ आयोजना गरेको यो महायज्ञ छ, यो 51 दिनको लागि यो साउनदेखि सुरु भएको 51 दिनसम्म यो चल्ने रहेछ। त्यसमा हजुरको स्वेच्छाले दान गर्नुहोला भनेर भनिदिनु है भनेर मलाई कसैले भन्नुभएको छैन। अब यहाँ गुरुजीले आएर छोटो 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 भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब योभन्दा बढी मैले बोल्न चाहेको पनि थिइनँ, बोल्दा पनि बोल्दिनँ। सकेसम्म सेवा नै धर्म हो, सबैले धर्म गर्नुहोला। परोपकाराय पुण्याय पापाय परपीडनम। राम्रो काम गरे धर्म हुन्छ, नराम्रो काम गरे पाप लाग्छ। हामी सबैजना सके राम्रो मान्छे बनाऊ, नसके नराम्रो मान्छे नबनाऊ। हजुर वरिष्ठ हस्त नमस्ते। हामी चाहिँ यहाँ यो विराट महायज्ञबाट हामी यहाँबाट अब बाहिर निस्केका छौँ। अब यहाँबाट हामी घर जाँदैछौँ। अब यहाँबाट आज पशुपति दर्शन गर्नलाई त सम्भव नहोला। अब यहाँबाट हामी अब निस्किँदैछौँ। अब बाटोमा हामी कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ भन्नु र चाहिँ हजुरहरूलाई मैले विवरण दिइरहनु भन्दा पनि मैले चाहिँ यो भ्लग यही नै अन्त्य गर्न चाहन्छु। अब मैले धेरै कुराहरू चाहिँ मैले खिच्न भ्याइनँ, किनकि अब त्यहाँ अलिकति केही कुराहरू हामीले धेरै कुराहरू सुन्नु पनि पर्ने अवस्था थियो। खालि अब फोटोमा मात्रै ध्यान दिँदाखेरि अलिकति नराम्रो पनि हुने भयो। त्यही कारणले गर्दाखेरि मैले केही थोरै क्लिपहरू मात्रै मैले चाहिँ क्यामेरामा कैद गरेँ। त्यसैले अब चाहिँ म यहीँबाट हजुरबाट बिदा माग्न चाहन्छु। यो भ्लगलाई यहीँ म इन्ड गर्न चाहन्छु। हजुर वरिष्ठ हस्त नमस्ते। खोइ सुनिसा त हराइन् कि क्या हो? खोइ ए सुनिसा, ल हामी जाँदैछौँ अब। हस् ल बाई, ल हस् हस् हस्।